हेलो, यहाँ सबैलाई नमस्कार। भोट कसलाई हाल्ने भन्दा पनि किन हाल्ने भनेर बुझेर हाल्यो भने त्यो भोटले चाहिँ त्यो भोटको सही सदुपयोग हुन्छ जस्तो लाग्छ। नेपालको विगत धेरै लामो राजनीति त मैले पनि बुझेको छैन। 64 सालपछिको राजनीतिक इतिहास हेर्दै गर्दाखेरि जुन खालको अस्थिरता छ राजनीतिमा, जुन हामी त्यसलाई हङ पार्लियामेन्ट भन्छौँ, यो संसदीय व्यवस्थाको एउटा नराम्रो पार्ट हो, हैन? कुनै पनि एउटा दलको बहुमत नआउँदाखेरि 6 महिना पनि चलाएछन् कतिपय कुराहरू, हैन? कति 2 वर्ष, 3 वर्ष, त्योभन्दा लामो जानै सकेका छैन सरकार। यो हुनुमा यसले गर्दाखेरि देशको आर्थिक स्थिति, देशको समृद्धि, हैन? कुनै एउटा पार्टीले अथवा सरकारमा जाँदाखेरि ल्याएका एजेन्डाहरू, पञ्चवर्षीय योजनाहरू अर्को पार्टीले आएर खारेज गरिदिन्छ। त्यसलाई निरन्तरता कुनै कुनै उयो आयोजनाहरू मात्र निरन्तरता पाउँछ। भनेको जुन एजेन्डाहरू लिएर जुन कुराहरू गर्न त्यो पार्टी सरकारमा जान्छ, त्यो कुराहरू चाहिँ पार्टीले गर्न पाउँदैन। 64 सालपछि नै एउटा भनौँ न, अब संविधान एउटा बनाउनको लागि, संविधान लेख्नकै लागि दुईचोटि चुनाव हुनुपर्ने, सरकार प्रमुख बनाउन चाहिँ के अरे कुनै सरकार राजनीतिक दलको बहुमत अथवा राजनीतिक दलको चाहिँ समयावधि सकेको कारणले गर्दाखेरि सर्वोच्च अदालतको प्रधान न्यायाधीश लगेर चाहिँ सरकार प्रमुख बनाउनु पर्ने स्थिति। संविधान बनाउन 10 वर्ष, त्यसपछि गएर त्यो संविधान आज 10 वर्षपछि पनि कार्यान्वयन तहमा पुगेकै छैन। केही सीमित कुराहरू बाहेक त्यसमा कार्यान्वयन भएकै छैन। हाम्रो देशको इतिहास हेर्ने हो भने हरेक 10-10 वर्षमा संविधान बन्ने र खारेज हुने क्रम जारी छ। 7 सालपछि, हैन, 15 साल, त्यस्तै गरी निरन्तर रूपमा 64 सालसम्म आउँदाखेरि पनि अथवा 74 सालको कुरा गर्दाखेरि पनि हरेक 10-10 वर्षमा एभरेजमा संविधान बन्ने र संविधान चाहिँ खारेज हुने क्रम जारी छ। अमेरिका जस्तो देशमा आज 250 वर्ष अगाडिको संविधान चाहिँ अहिलेसम्म कार्यान्वयन भइरहेको छ। त्यसमा संशोधन कैयौँ पटक भयो होला, तर त्यही नै संविधान आजसम्म त्यही संविधानले काम गरिरहेको छ। भनेको मतलब हामी यो चुनावपछि फागुन 21 पछि पनि त्यही हङ पार्लियामेन्टतिर, त्यही नै खिचातानीतिर, त्यही गठबन्धन आलो पालो, हैन, त्यही स्थितिमा जाला कि भन्ने एउटा डर मलाई पनि लागेको छ। हामी नयाँ युवा पुस्ता जो कुनै एउटा क्षेत्रमा गएर आफ्नो विज्ञताको हिसाबले काम गरेर, आफ्नो दक्षताका हिसाबले चाहिँ दक्षता प्रस्तुत गरेर काम गर्न सकिन्थ्यो। हामीलाई यो राजनीतिक चासो, एउटा देशको परिस्थितिसँग जुधिरहनु पर्ने अवस्था हुन्थेन। यदि यो देशको राजनीति सही ढङ्गले, यो देशको परिस्थिति सही भइदिएको भए, यो देश चाहिँ सिस्टममा चलिदिएको भए, हामी जस्ता युवा पुस्ता, हामी जस्ता व्यक्ति आज देश के अरे रोजगारीको लागि, अध्ययनकै लागि संसारका विभिन्न कुना काप्चामा जानुपर्ने थिएन, हैन? अब हामीले फागुन 21 पछि पनि हामीले जुन खालले हाम्रो मैले सामाजिक सञ्जालहरूतिर हेर्दै गर्दाखेरि विभिन्न तरिकाले चाहिँ त्यहाँ प्रस्तुत भएका विषयवस्तुलाई बुझ्दै गर्दाखेरि अझै पनि हामी बाँडिरहेका छौँ, हैन? कुनै एउटा दललाई स्पष्ट बहुमत दिनुपर्छ भन्नेमा एकदमै धेरै दुविधा छ मान्छेहरूलाई। यदि त्यो दुविधा रहिरह्यो अथवा कुनै एउटा पार्टीलाई चाहिँ स्पष्ट बहुमत आएन भने त्यही लुकिडुम एउटाले अर्कोसँग मिलेर एक वर्ष चलाउँछ, मन नपरेको दिन छोडिदिन्छ, विश्वासको मत दिँदैन, हैन? त्यो भएको हिसाबले हामी अगाडि बढ्दै गर्दाखेरि हामी फेरि पनि त्यही अवस्थामा नपुगोस्, सबैभन्दा ठुलो चिन्ता यो लागेको छ। अब कसलाई किन भोट हाल्ने भन्ने कुरा चाहिँ सबैभन्दा धेरै इम्पोर्टेन्ट छ। हामीले हिजो विगतमा गरेका सरकारका गतिविधि, विगतमा अवसर पटक पटक पाउँदाखेरि पनि ती अवसरहरूलाई दुरुपयोग गरेर, पद र शक्तिको दुरुपयोग गरेर जनतामाथि गरेको अन्याय, कुशासन, भ्रष्टाचारका विषयहरूलाई हामीले निहाल्नुपर्छ। यो देशमा राजनीति बुझेको दिनबाट वितृष्णा भएको हो। यो राजनीति, यो तरिकाले राजनीति हुँदैन भन्ने मान्छे हो म। मलाई जहाँसम्म लाग्छ 8-9 कक्षा पढ्दै गर्दाखेरि जुन हिसाबको राजनीति, जुन हिसाबले चाहिँ हस्तक्षेप, जुन हिसाबले दलीयकरण, शिक्षामा दलीयकरण, स्वास्थ्यमा दलीयकरण, होइन, हरेक क्षेत्रमा राजनीति घुसाएर हरेक क्षेत्रमा चाहिँ कब्जा गर्ने हिसाबले आफ्नो मान्छे कृपावाद, नातावादलाई हाबी गराएर यो खालको अवस्था सिर्जना गरेर देश ल्याउनुमा त पुरानै दलहरूको भूमिका छ। सबैले कति राम्रा काम पनि गरे होला, व्यवस्था परिवर्तनको लागि बलिदान पनि दियो होला। तर अबको लडाइँ भनेको व्यवस्था परिवर्तनको लागि होइन, अवस्था परिवर्तनको लागि हुनुपर्छ। डेलिभरी दिने खालको, कसैले भाषण दिएर हिजो राम्रोसँग काम गरेका भए, हिजो पुराना दलहरूले यदि राम्रोसँग काम गरेका भए, डेलिभरी दिएको भए, जनतालाई चाहिँ परिवर्तनको महसुस, समृद्धि विकासको महसुस गराएको भए आज चाहिँ फलाना चिन्हमा भोट हाल्नु, यसमा भोट हाल्नु भनेर भोट माग्नुपर्ने अवस्था हुन्थेन होला। हामी जस्तो नयाँ पुस्ता, हामी जस्ता चाहिँ व्यक्तिहरू यो राजनीतिमा आउनुपर्ने कुनै आवश्यकता नै थिएन। यो परिस्थिति सिर्जना गरे त पुरानै राजनीतिक दलहरूले हो नि त। यो कुरामा चाहिँ हामी सबै स्पष्ट हुनुपर्छ है। अब पनि हामी बाँडिएर एकचोटि पटक पटक टेस्टेड भइसकेका, कम्तीमा पनि 4 पटक 5 पटकसम्म अवसर पाइसकेको राजनीतिक दलहरूलाई फेरि पनि आफ्नो मत दिनुहुन्छ भने यो चाहिँ अपराधै हो। यो चाहिँ सबैभन्दा ठुलो अपराध तपाईँले गर्दै हुनुहुन्छ। यदि यो मतको सही सदुपयोग गर्ने बेला आएको बेलामा मतको सही सदुपयोग गर्नु भएन अथवा तपाईँले चाहिँ त्यो मतलाई फेरि पनि खेर फाल्नुभयो भने भोलि अझ योभन्दा पनि खराब अवस्थाहरू आउन सक्छ, होइन, योभन्दा पनि नाजुक अवस्थाहरू सिर्जना हुन सक्छ। त्यो भएर हामीले यो पटकलाई कम्तीमा एउटै पार्टीलाई, एउटै दललाई स्पष्ट बहुमत, 2/3 नदिए पनि स्पष्ट बहुमत दिन सक्यौँ भने 5 वर्ष उसले गरेका काम कारबाही, उसले गरेका देशको समृद्धि, उसले गरेको सुशासनको आधारमा आगामी दिनमा चाहिँ उसलाई भोट हाल्ने कि नहाल्ने भनेर हामीले सोच्न सक्छौँ। तर अहिले नै यो खराब छ, यसले चाहिँ गर्न सक्दैन, अब विभिन्न लान्छना लाएर अब त्यसमा पार्टी निर्माणको चरणमै क्रममा छ, पार्टीको पहिलो महाधिवेशन हुनै बाँकी छ, होइन, पार्टीमा समस्यै छैन भन्ने पनि होइन, फेरि पार्टीभित्र केही समस्याहरू छन्, होइन, ती समस्याहरूलाई त पार्टीले परिमार्जन गरेर ती समस्याहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरेर कसरी चाहिँ त्यो समस्यालाई समाधान गर्न सकिन्छ भनेर अगाडि बढ्ने पाटो छुट्टै छँदैछ। तर हिजो नै वेल टेस्टेड भएर फेलियर भएका पार्टीहरूलाई पनि अब पनि भोट हाल्नुपर्छ भन्नुहुन्छ भने तपाईँको परिवर्तनको सोच, देशको समृद्धि सोच्नु भनेको चाहिँ तपाईँले अब पनि योभन्दा पनि खराब स्थिति सिर्जना गर्नु हो कि, होइन। त्यही भएर आफूले मत हाल्ने भनेको चाहिँ हिजो केही अवस्था थियो, हिजो विकल्प थिएन, होइन, ती मध्येमा एकजनालाई हाल्नुपर्ने अवस्था थियो। तर आज विकल्प हुँदा पनि ती पुरानै पार्टीलाई, पुरानै दललाई फेरि पनि चान्स दिउँ न, अब चाहिँ गर्छ कि भनेर पनि अब पनि त्यो हिसाबले सोच्नुहुन्छ भने यो चाहिँ तपाईँको कमजोरी हो। तपाईँले आफ्नो पुस्तालाई त होइन, आफ्नो छोराछोरीको पुस्तालाई पनि, त्यो छोराछोरीको पुस्तामाथि तपाईँले ठुलो अपराध गर्दै हुनुहुन्छ। त्यो छोराछोरीको पुस्ता अथवा हाम्रो पुस्तामा पनि अहिलेको चाहिँ एकदम fast result oriented, action oriented हुँदै गर्दाखेरि 15 वर्षमा, 20 वर्षमा सिस्टममा देश बस्दै गर्दाखेरि बसिहाल्यो भने पनि हाम्रै पुस्ताले पनि धेरै कुराहरू महसुस गर्न पाउँछौँ, परिवर्तनको महसुस हामीले पनि गर्न पाउँछौँ। तर त्यो खालको सोच हामीमा हुन जरुरी छ।
मैले यसो भन्दै गर्दाखेरि मैले सबै कुरा ठिक भने, मैले भनेका कुरा राइट हुनुपर्छ भन्ने पनि होइन। तपाईँ आफै सब्जेक्टिभ भन्दा पनि मोर अब्जेक्टिभ भएर तथ्यगत ढङ्गले अध्ययन गरेर तपाईँ आफैलाई मूल्याङ्कन गरेर, होइन, एउटा फेसबुकको स्ट्याटस लेखेको भरमा अथवा कसैले चाहिँ रिल बनाएको भरमा तपाईँले आफ्नो धारणा बनाइहाल्नुपर्छ भन्ने पनि छैन। अहिले त सोसियल मिडियाको मात्र नभएर इन्टरनेटको एक्सेस सबै ठाउँमा छ, सबै ठाउँमा पहुँच छ। त्यो डाटाहरूलाई क्लियरिफाई गर्नुहोस्। 30 वर्ष अथवा 35 वर्षभित्र यो देशमा को को सरकारमा थियो, कति वर्ष सरकारमा थियो, वडामा को थियो, पालिकामा को थियो, केन्द्रमा को थियो, होइन? यो सामाजिक विज्ञानमा हरेक मान्छेको सिद्धान्त, हरेक मान्छेको चाहिँ सोचलाई गलत भन्नै सकिँदैन। हरेक हिसाबले उसले आफूलाई सही प्रमाणित गर्न सक्छ, तर तुलनात्मक रूपमा कुनै एउटा भ्रष्टाचारको कुरामा, सुशासनको कुरामा कुनै कुरासँग तपाईँले कम्पेरिजन गर्न थाल्नु हो भने बल्ल त्यो मान्छे सही हो कि होइन, विधि पद्धतिसँग तुलना गर्दै गर्दाखेरि त्यो मान्छेले सही गर्यो कि गरेन भनेर बल्ल छुट्याउन सकिन्छ। तपाईँहरू रिसर्च कतिको पढ्नुहुन्छ, अध्ययन कतिको गर्नुहुन्छ भन्ने कुराले धेरै फरक पार्छ। साउथ एसियन कन्ट्रीहरूमा लाइक जस्तै नेपाल, बङ्गलादेश, भारतहरूमा चाहिँ सबैभन्दा धेरै मान्छेले नातावाद, कृपावाद हाबी हुने खालको कल्चर, जुन राजनीतिक कल्चर छ, हामी इमोसनसँग जोडिएर डिसिसन मेकिङ गर्छौँ कि भावनासँग जोडेर, यो चाहिँ मेरो मान्छे, यो चाहिँ मेरो दलभित्रको मान्छे, यो मेरो परिवारभित्रको मान्छे, मेरो साथीभाइभित्रको मान्छे, योग्यता क्षमतालाई पुरै डिक्लेयर गरेर, के अरे पुरै नजरअन्दाज गरेर अनि हामी आफ्नो नातालाई आफ्नो कृपावाद देखाएर, होइन, जसले चाहिँ लम्पसार पर्छ, जसले आफ्नो गुणगान गाउँछ, त्यो मान्छेलाई स्थान दिएर नै आज देश यो अवस्थामा पुगेको हो। अब पनि तपाईँहरू चेत्नुहुन्न, अब पनि त्यही धारामा तपाईँहरू जानुहुन्छ भने तपाईँहरूको सोच परिवर्तन नभएकोले कारणले गर्दाखेरि तपाईँको आउने पुस्ताले, हामी आफैले पनि केही हदसम्म हामी आफैले र धेरै हदसम्म आउने पुस्ताले यो देशको अवस्था र यो देशको परिस्थितिले गर्दा अझै धेरै दुःख पाउने अवस्थाहरू सिर्जना हुन सक्छ। परिवर्तन मबाट अथवा तपाईँबाट र सबैबाट हुनुपर्छ। हामी समयअनुसार अपडेटेड हुँदै जानुपर्छ। हिजो ती दलहरूले काङ्ग्रेस ठिक थियो होला, एमाले के गर्छु भनेको थियो होला, त्यो विकल्प थिएन, ती दलहरूलाई मतदान गऱ्यौँ, होइन? तर आज विकल्प छ, नयाँ गर्छौँ हामी चाहिँ, तपाईँलाई यो देशको समृद्धिमा परिवर्तनको बाटोमा लगेर देखाउँछौँ भन्दै गर्दाखेरि एउटा दललाई टेस्ट गर्ने कि नगर्ने, मत दिने कि नदिने भन्ने कुरा पुनर्विचार गर्नुहोस्। कुनै दल छोडेर दल त्याग गरेर ए म चाहिँ यो भयो भनेर कुनै घमण्ड पनि गर्नु पर्दैन। तपाईँ जुन यथास्थानमा हुनुहुन्छ, जुन दलमा हुनुहुन्छ, जुन दलको आस्था बोक्नुहुन्छ, जुन दलको झन्डा बोक्नुहुन्छ, बोक्नुहोस्। तर यो पटकको लागि तपाईँहरूले आफ्नो मतलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा, होइन? किनभने हामी जस्तो युवा पुस्ता जो कुनै एउटा राम्रो प्लेटफर्म भइदिएको भए, देश सिस्टममा भइदिएको भए, विधिको शासन भइदिएको भए आज यो राजनीतिभित्र छिरेर राजनीतिको फोहोर सफा गर्नुपर्छ भनेर लागि पर्दैन थियो। यो पर्न जरुरी पनि थिएन, होइन? कुनै विषयमा अध्ययन गर्थ्यौँ होला, कुनै सेक्टरमा आफ्नो विज्ञता भएको सेक्टरमा काम गर्थ्यौँ होला, होइन? यो हिसाबले हामी अघि बढ्थ्यौँ होला। त्यही भएर हामी जस्तो युवा पुस्ताको आवाज पनि सुनिदिनुपर्छ तपाईँहरूले। हामी किन लाग्यौँ त? हिजो 3 दशकसम्म राजनीति नगरेका मान्छेहरू आज राजनीतिमा जानुपर्ने बाध्यता किन आयो? ती पुरानै दलहरूको अवस्थाले गर्दाखेरि त हो। वडा अध्यक्ष जस्तो एउटा सामान्य जो चाहिँ हरेक नागरिकको आवाज सुन्ने मान्छेले यो गर्नु हुँदैन, यो चाहिँ कानुन विपरीत छ, यो लोकतान्त्रिक पद्धतिसँग चाहिँ म्याच खाँदैन, सुशासन भनेको चाहिँ यस्तो हुनुपर्छ, अकाउन्टेबिलिटी हुनुपर्छ, रेस्पोन्सिबिलिटी हुनुपर्छ भन्दै गर्दाखेरि हाम्रो कुराहरू नसुन्ने भइदिए, होइन? आफ्नै हिसाबले अगाडि बढ्ने भइदिए। आज मलाई जहाँसम्म लाग्छ, मैले जानेको राजनीति गर्दै गर्दाखेरि राजनीति त मेरो लामो इतिहास छैन, तर आवाजहरू मैले हिजोको दिनहरूमा उठाएको थिएँ। आज पनि म त्यही आवाजहरू आज पनि उठाउँदैछु। भ्रष्टाचार विरुद्धको आवाजहरू, सुशासनको लागि उठाएका आवाजहरू।
चाहे त्यो सामाजिक सञ्जाल मार्फत होस्, चाहे त्यो व्यक्तिसँग भेटेर होस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा आज 10-12 वर्षदेखि यी आवाजहरू उठाइराखेको छु। तर परिवर्तन, ती आवाजहरूलाई सुन्ने, ती आवाजहरूलाई चाहिँ ठाउँ पाउने, ती आवाजहरूलाई चाहिँ स्थान दिने कुरा होइन आजसम्म भएको छैन। के भएर चाहिँ हामी जस्तो युवा पुस्ता आज राजनीतिमा उभिएका हौँ। त्यसैले तपाईँहरूको यो पटकको लागि नयाँ दलहरू पनि धेरै धेरैवटा छ होइन। जस्तै अब नयाँ दलहरूसँग बाँडिएर नयाँ दलहरूको जसको चाहिँ जुन दलले गर्दाखेरि चाहिँ जुन दलको स्पष्ट बहुमत आउँछ भने त्यो दललाई चाहिँ हामीले मताधिकार दिनुपर्छ। मलाई सोध्नुहुन्छ भने तपाईँले ए फला म आफै त जुन पार्टीसँग इङ्गेज भएर काम गरिरहेको छु, जुन पार्टीमा म आबद्ध छु, त्यो भएको हिसाबले त मैले त रासोपालाई मतदान गर्नु भन्नुपर्ने नै हुन्छ। किनभने रासोपा यस्तो एउटा दल हो जसको चाहिँ बहुमत आउने सम्भावना एकदम धेरै छ। उज्यालो नेपाल, अब त्यसै संस्कृति पार्टी, नयाँ पार्टीहरू अरू धेरै हुनुहुन्छ, तर ती सबै पार्टीहरूलाई हामीले मत विभाजन गऱ्यौँ भने के अरे समानुपातिकमा यसलाई दियौँ, प्रत्यक्षमा यसलाई दियौँ होइन, यो चाहिँ आफ्नो मान्छे, यो चाहिँ फलानु पार्टीको मान्छे, यो चाहिँ यो जातको, यो चाहिँ ऊ जातको, यो चाहिँ फलानु, यो ढिस्कानो भन्न थाल्नुभयो भने मत बाँडिएर फेरि लुकीडुम खेल्ने, संसदमा चाहिँ त्यही गठबन्धनको चलखेल हुने अवस्था सिर्जना हुन्छ। त्यसैले यो कुराहरूलाई मनन गरेर आगामी फागुन 21 गते आफ्नो मताधिकारको प्रयोग गर्नुहोला भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याएँ। हस्, धन्यवाद।